एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ my new भ्लगमा। आज पनि म हजुरहरू सामु आइसकेकी छु। अब आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ मोहिनी झरनासम्मको छ। अब हामी तपाईँ सँगसँगै घुम्दैछौँ है त। हामी हिजो घर फर्किन सकेनौँ, एकदमै गाह्रो भयो। बाटो बाटोमा पहिरो गएर पानी परेर आइपुग्दा पनि एकदम दुःखको साथ आइपुग्यौँ। अनि त्यही भएर हामी घर फर्किन सकेनौँ। अनि हामी हिजो यहीँ लजमा होटलमा बस्यौँ। अब अहिले हामी अब मोहिनी झरनातिर जान्छौँ। हजुरहरूलाई म देखाउँछु। मोहिनी झरना चाहिँ ऊ माथि बादल लागेको अलिकति मुनतिर रहेछ। त्यो बादल लागेको मुनतिर हल्का पहिरो गएको त्यो पहिरो गएकोदेखि अलिक वरतिर भित्र रहेछ। हामी त्यहाँसम्मै बाइकहरू जान्छ अरे। अब हामी जाँदैछौँ, तर अब बाटो चाहिँ कता छ थाहा छैन। हामी यहाँ सोध्दै सोध्दै जानुपर्छ। म हजुरहरूलाई देखाउँछु। हामी चाहिँ मोहिनी झरना हिँडेको, तर बाटो चाहिँ खराब रहेछ, कष्टकर रहेछ बाटो। त्यही पनि हामी हजुरहरूलाई पनि इन्जोय गराउँ भनेर चाहिँ जाँदैछौँ, हजुरहरूलाई पनि देखाउँ भनेर। अब कस्तो छ बाटो त उहीँसम्म यस्तै नै हो जस्तो छ सानो। रातै पहिले आइसक्यो के घङ्गहरू पाकेर आम्मा।
ए दाइ, यो मोहिनी झरना जाने बाटो कहाँबाट हो? ए यहाँबाट लेफ्ट हो। अनि हामी चाहिँ उता त्यो तल मार्खुबाट आएको कि। अब यो यहाँ पारीदेखि एउटा ढलान बाटो यता रहेछ, त्यो गयो भने चाहिँ पर चितलाङ पुग्ने हो।
उयो खोलानेरीबाट।
ए हजुर, हामी फेरि अहिले फर्केर आउँदा चाहिँ त्यो भेडी चौर घुम्दै जानुपर्ने। पहिला भेडी चौर घुमेर आएर यता गएर अनि यता चाहिँ गएको भए चाहिँ चितलाङ हुन्थेछ है। त्यो उता कस्तो खतम बाटो रहेछ।
अब यहाँबाट चाहिँ
पिस्टुङ पालुङ जाने बाटो छोडेर
मोहिनी झरनाको बाटो हिँड्यौँ, कच्ची बाटो। पानीमा खेलेको सानो बाबु त
मोहिनी झरना जाने बाटो कुन हो? यो यता, यो उँभो चाहिँ
तल्लो अरे तल्लो।
अब हामी घरबाट
कुलेखानी ड्यामको मुहानमा आइपुग्यौँ। हामी मार्खुबाट हिँडेको खासमा मोहिनी झरना जानलाई बाटो एकदमै घुमेको रहेछ, बाटो घुमेको रहेछ, त्यही भएर अलिक बेर टाइम लाग्ने रहेछ।
आधी घन्टा बढी भयो। घुम्ती रहेछ,
अनि अहिले हामी यो ड्यामको मुहानमा आइपुगिसक्यौँ, मुहानतिर आइपुग्यौँ। बाटो कच्ची पनि रहेछ, अलिक
कष्टकर यात्रा बर्खा।
कष्टकर यात्रा भयो। घाँस हेर नि त यहाँ सुकेको। हामी चाहिँ अब यो पुल तरेर पारी जाँदैछौँ। यो खोला चाहिँ
ए पुल भन्दा पनि तल नाला जस्तो रहेछ। यो खोला चाहिँ तल गएर ड्याम बन्छ।
यही खोलाहरू तल ड्याम भएको हो। हामी चाहिँ यहाँ आइपुगेको छौँ। अब ड्यामबाट चाहिँ मोहिनी झरना हेर्दा हुन्छ, त्यही पारी देखिने रहेछ,
पौडी खेल्न लायकको ठाउँ पो रहेछ त यहाँ त।
त्यही पारी देखिने नजिकै। तर यसरी गाडीको बाटो आउँदाखेरि चाहिँ धेरै घुम्नुपर्ने रहेछ,
धेरै घुमेर आउनुपर्छ, सोचेभन्दा धेरै घुम्नुपर्ने रहेछ होइन।
धेरै घुम्नुपर्ने। तर जे होस् रमाइलो रहेछ बाटोहरू, यात्रा गर्ने बाटोहरू चाहिँ रमाइलो लाग्यो।
अप्ठ्यारो कष्टकर भएको नि, कष्टकर त कष्टकरै भयो।
कष्टकर दुःख झेल्दै
हिजो हिजो माथिबाट पहिरोले थप्ला जस्तो भित्ता।
दामी कति दामी देखेको।
यो माथिल्लो पर आउँछ, औ त्यहाँबाट त्यो पानी माथि जाने जग्गा छ।
ए यहीँ दुईवटा
माथिबाट आएको फोहोर बालुवाहरू चाहिँ यहीँ नै लट्किन्छ अनि उता चाहिँ यहाँ
खोलाको छेउमा औल जस्तो है यो चाहिँ।
औल नै हो नि, टमाटर खेती रहेछ, कोदो रहेछ। मोहिनी झरना जाने बाटो यही हो दाइ?
ए हस्, ढलाईको बाटो कहाँ छ?
सिधै हो। हुन्छ।
ढलानको बाटोमा जाने? ए
ए होइन होइन, कि क्या हो यो त?
अन्त तल्लो गएर फर्किनु आउनुहोस् ल।
झलङ्ग बाटो नजानु है भनेर उँधो देखायो त। नाइस नाइस झर्ना, ओ my God. ल हजुरहरूलाई हामीले यस्तो रमाइलो ठाउँमा लिएको छौँ कि कस्तो दामी झर्ना देखेको यार।
त माछा भक्कु मार्छ कि क्या हो नि?
ऊ पर एकजना मान्छे बसिरहेछ हौ झर्नाको छेउमा। ऊ झर्नाको छेउमा एउटा बसिरहेछ त।
ए अँ रहेछ नि। तर बाबै आमा हेर्दा त यहीँ जस्तो नि। हामी कत्रो घुमेर आयौँ नि।
अँ कृत्रिम झर्ना हो, तर कति दामी देखेको कि है। अहिले अब पानी पनि धेरै छ नि त होइन, त्यो पानी धेरै भएकोले गर्दा एकदमै दामी देखेको कि। यहीँदेखि नै ड्याम सुरु भएको रहेछ त अनि होइन। अनि थोरै लामो रहेछ यो ड्याम। अब यो मार्फुदेखि नै तल तल ड्याम, त्यो कुलेखानी ड्याम तल पुग्नुलाई कति 6 किलोमिटर कि कति भनेर भन्थ्यो होइन। अनि थोरै रहेछ त।
यहाँ चाहिँ तर मैले देखेको चाहिँ मोटर बोटमा यो माथितिर यहीँसम्म लिएर तल तल लाने गर्नुपर्ने के,
गर्नुपर्ने के।
बरु अलि अलि हेभी चार्ज लिने होइन।
हिजो हामीलाई त्यो मोटर बोटले त्यहाँ माथिबाट लिएर फनक्क यो बिचमा भएको ढिस्कोलाई फनक्क घुमाएर चाहिँ नि उँभो लागेको थियो। त्यो मान्छेहरूलाई हामीले यहाँनिर कहाँनिर पो हामीले पिकअप गरेको यो ए पल्लो कुना, ए पल्लो गहिरामा चाहिँ त्यही पल्लो गहिरादेखि माथि त्यो माथि त त्यो बादल लागेको तलतिर त हो अरे होइन मोहिनी झर्ना।
कहाँ यहाँ होइन, पल्लो डिल पल्लो गइरहेको अरे भन्छ
त्यो पहिरो गएको छ अलिअलि त्यसको मुनि। अनिलहरू त्यहाँनिर काम गरिरहेछ। अब सँगै हामी आज घुम्ने भनेको अब अलिक टाइम भएन, त्यही भएर हामी आफै घुम्दैछौँ। ल पुरै यहाँ चाहिँ तरकारी खेती रहेछ साथीहरू, काउली खेती।
गाडीहरू स्कुटीहरू त पुरै फेल गर्छ आधी घन्टा लाग्छ। यही गहिराभित्र हो क्या हौ माथि झर्ना।
हो क्या र।
अब हामी जस्तै पङ्गुहरू चाहिँ घुम्नु आउने हो होइन, योगा गरेर अलिक चलाक चलाकहरू चाहिँ भ्लग हेर्छन् बस्छन् होइन त।
बस्छन्।
चलाक चलाकहरू चाहिँ भ्लग हेरेरै बस्छन्। हामी जस्ता पङ्गु चाहिँ अनि हड्डी बाङ्गो हुने गरी योगा गरेर आएर अनि हेर्ने हो।
ल सुन्नु है गाइजहरू, मेरो बुढाको कुरा सुन्नु है गाइजहरू। हजुरहरू मेरो भ्लग जो जो हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै चलाक हुनुहुन्छ अरे होइन।
हामी बुढाबुढी चाहिँ पङ्गु।
हामी यसरी हजुरहरूलाई देखाउँदै हिँड्नेहरू चाहिँ एकदमै हरू भन्दा पनि हामी चाहिँ पङ्गु भइरहेछौँ रे, हामी चाहिँ पङ्गु रे भन्नुहुन्छ मेरो बुढाले।
नारीको हड्डी टुक्रिनु आँट्यो यहाँ यत्रो अप्ठ्यारो बाटो कुदेको नि।
अफरोड बाटो छ, एकदम अफरोड बाटो, गाह्रै छ हिँड्नलाई साथीहरू।
अनि यहाँ त अब के हो यस्तो
अब बाइक हेर त ऊ माथि दुईवटा बाइक राखेको छ मान्छेले, हिँड्दै गएको हो क्या र यहाँदेखि खोलामा हाम्रो बाइक जान्छ हुँदैन त हौ।
झर त
अनि झरेर म चाहिँ कहाँबाट आउनु त राजाजी? गाह्रो भयो गाह्रो। यो खोला चाहिँ माथि झर्नाबाटै झरेको खोला रहेछ। फेरि सोद्धा दाइले त्यसै भन्नुभयो। अब हामी लगभग अब 2-4 मिनटमा पुगिहाल्ने रहेछौँ, आइसकेछौँ है गाइजहरू। यस्तो रहेछ बाटो चाहिँ मोहिनी झर्ना आउने। गाह्रो भयो गाइजहरू, गाह्रो। ओहो, अनि त्यस्तोमा कसरी जानु अहिले, कसरी तर्नु हुँदैन। आमामा कति गाह्रो भयो त्यो मान्छे। जाऊँ भिजिन्छ होला।
गइन्छ जाँदा त।
जाँदैछौँ मोहिनी झर्ना पुग्न लाग्यौँ। अब खासै टाढो छैन, 2-4 मिनटमा पुगिन्छ अरे, 2-4 मिनटमा पुगिन्छ अरे भनेर भन्नुभयो यहाँनिर हामीले सोद्धाखेरि। अब हामी जाँदैछौँ, पुग्न लाग्यौँ। म हजुरहरूलाई देखाउँछु। ल मोहिनी झर्ना जाने बाटो र यहीँ राख्ने जस्तो छ बाइक त, बाइक यहीँ राख्ने रहेछ। मोहिनी झर्ना जाने बाटो देखाइरहेछ त। अनि
हो र।
यता के त हो त अनि यतै जस्तो लाग्यो, के त देखाएको? यो त खाजा पसल पो हो क्या र।
जर त सोध त।
कसलाई सोध्नु अब, कोही न कोही जाम अलिक उता हिँड्नु हिँड्नु हिँड्नु। मोहिनी झरना भनेर चाहिँ यता देखाएको कि उता देखाएको थाहा भएन। मोहिनी झरना जाने बाटो यहाँ भनेपछि महावीर झरना भन्छ त फेरि यतै हो क्या र। कहाँ जाम अब त्यहाँनिर। ल सञ्चिता खाजा एन्ड घर लज अरे। ल हामी चाहिँ झरनाकै नजिकमा आइपुगेको जस्तो छ, तर झरना चाहिँ कहाँनिर छ थाहा भएन होइन। यहाँ चाहिँ खाना बास बस्नको लागि पनि व्यवस्था रहेछ। ल कताबाट जाने हो दाइ? यहाँबाट सही डेस्टिनेसनमै आइपुगेछ। वा झरना त दामी रहेछ त यार। ओहो कति ठुलो झरना रहेछ हौ। ल अब हामी चाहिँ जान्छौँ, हजुरहरूलाई पनि सँगसँगै म झरना देखाउँछु, घुमाउँछु, भिजिट गराउँछु।
यो हेलमेटहरू कता राख्ने?
यहीँ
हो यहाँ।
यहाँनिर बासको पनि व्यवस्था रहेछ अनि एकदम राम्रो लाग्यो त्यो। बेलुका आएर चाहिँ हजुरहरू यहाँनिर बास बसेर अनि बिहानै उठेर घुम्न जानु सक्नुहुने रहेछ, सकिने रहेछ। ल कुलेखानी त्यही भइगयो। अनि यता भयो मोहिनी झरना, यता भयो। ल अब हामी चाहिँ मोहिनी झरना घुम्न जाँदैछौँ, हजुरहरूलाई पनि घुमाउने छु म, इन्जोय लिनु होला राम्ररी। वाओ हेलो, स्कुल जान लागेको हो? हो कहाँ हो स्कुल? नजिकै छ? कति कति क्लासमा पढ्छौ? हजुर?
झरौँ।
अँ अनि तपाईँ? हो ए ल हेलो भनिदिनु त यहाँनिर। हेलो हेलो, के हो नाम? सुस्मिता थापा मगर। तपाईँको?
समृद्धि थापा।
ए दिदीबहिनी हो? ए ल यो झरना कस्तो राम्रो छ है, राम्रो लाग्छ? ल अब हामी जान्छौँ ल, एकछिनमा आउँछौँ। ए मनकै यहाँनिर पनि गाइजहरू आएर खाना बस्नको सुविधा रहेछ, एकदमै सजिलो हुने रहेछ। तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भनेदेखि त्यस्तो पिरै नलिँदा पनि हुने रहेछ। यहाँबाट एकदम नजिकै रहेछ, बस्यो बेलुका आयो बास बस्यो अनि बिहानैदेखि रमित हेर्ने। ल फाइनली साथीहरू म चाहिँ मोहिनी झरना आइपुगिसकेको छु। एकदमै राम्रो लाग्यो यहाँनिर आउनलाई चाहिँ। अब अलिकति कष्टकर नै भयो यात्रा, तर जे होस् रमाइलो पनि छ। एकतर्फ रमाइलो छ, अर्कोतर्फ कष्टकरै भए पनि हजुरहरूको लागि नै भिडियोहरू बनाउँदै देखाउँदै गरिरहेको छु। हेरेर मलाई साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। ल फाइनली हामी आइपुग्यौँ, नजिकैमा आइपुग्यौँ है साथीहरू। अब चाहिँ एकदमै नजिकैमा आइपुग्यौँ। वाउ यस्तो छ है, आमामामा कस्तो दामी हो के, कति राम्रो देखेको।
हाम्रो जेरा छ्याँगा भन्दा अलिक होचो रहेछ नि।
अँ होचो चाहिँ होचो रहेछ होइन, तर दामी छ।
पानी ठुलो जेरा छ्याँगामा अहिले यत्रो छैन होला पानी।
साथीहरू, हजुरहरूले पनि हेरिरहनु भएको होला, मोहिनी झरना चाहिँ एकदमै राम्रो रहेछ। अहिले बर्खाको मौसम भएर पानी पनि एकदमै ठुलो भएर एकदमै राम्रो देखिएको छ झरना। मेरो भिडियो हेरेर इन्जोय लिँदै हुनुहुन्छ होला भन्ने विश्वास गरेकी छु।
म चाहिँ मोहिनी झरना घुमफिर गरेर पनि फर्किसकेँ। हजुरहरूले पनि हेर्नुभयो होला, अहिलेसम्म हेरेर इन्जोय लिनुभयो होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
फेरि पनि यस्तै नयाँ भिडियो लिएर आउनेछु भन्दै आजलाई बाई बाई।